त्यो बाल्यकाल जहाँ घडीको सुईले होइन, प्रकृति र बाध्यताले समय निर्धारण गर्थ्यो। चैत वैशाखको रापिलो गर्मी छल्न बिहान पढाइ हुने स्कुलको त्यो यात्रा आज पनि मनमा ताजा छ। बिहानको झिसमिसेमै, जब ताराहरू अझै आकाशमै हुन्थे, हामी झोला भिरेर उकालो लाग्थ्यौँ। हातमा घडी नहुँदा कतै ढिलो भइने त होइन भन्ने डरले कहिलेकाहीँ त अँध्यारोमै बाटो तताइन्थ्यो। बाटोमा पर्ने डम्बरे चौतारो, जहाँ दिउँसो सुस्ताउन आनन्द आउँथ्यो, बिहानको सुनसानमा भने निकै डरलाग्दो हुन्थ्यो। चराहरूको अनौठो आवाज र पातको खसखस सुन्दा मुटु ढुकढुक हुन्थ्यो, तर स्कुल पुग्ने हतारोले पाइलाहरू बिस्तारै तर बलियो गरी अघि बढ्थे। उज्यालो नहुँदै स्कुल पुग्दाको त्यो विजय भाव र साथीहरूसँगको गफगाफ साँच्चै लोभलाग्दो हुन्थ्यो। स्कुल पछिको समय झनै व्यस्त र रङ्गीन हुन्थ्यो। बिहान अक्षरहरूसँग खेल्ने हातहरू दिउँसो लौरो र नाम्लोसँग अभ्यस्त हुन्थे। वनभरि गाई बाख्रा चराउँदै, काफल र ऐँसेलु खाँदै बित्ने ती दिनहरूले जीवनको साँचो अर्थ सिकाए। आज सहरको कोलाहलमा घडी हेर्दै दौडिरहँदा त्यो अँध्यारो उकालो, डरलाग्दो चौतारो र गोठालो जाँदाको स्वतन्त्रता एउटा मिठो सपना जस्तै लाग्छ। ती अभावका दिनहरू नै वास्तवमा जीवनका सबैभन्दा सम्पन्न क्षणहरू थिए।